समाज वडा नम्बर 2 का अध्यक्ष श्री केदार प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू,
र त्यसै गरी आजको कार्यक्रमलाई विशेष प्राथमिकताका साथ मतलब चाहिँ सम्पन्न गर्नका निम्ति हामीले प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रै वडा अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष आदरणीय श्री माधव कोइरालाज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई ढिलो नगरिकन
हजुर,
र अब हाम्रा आदरणीय दाजुलाई पनि राखिदिउँ न त्यहाँ,
होइन, म ठिक छ,
बस्नु न काका, काका नि बस्नु न।
एउटा
यथास्थान भन्नु
कुर्सी लगिदिउँ न।
होइन पर्दैन।
र हाम्रा आदरणीय पूजनीय बुवा श्री मोहनलाल पराजुलीज्यूका एकमात्र सुपुत्र श्री ईश्वरी प्रसाद पराजुलीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बुवाका छेउमा बस्नु न, बुवाको छेउमा।
र यही सिलसिलामा अब यो कार्यक्रमको किन आयोजना गरियो भन्ने सन्दर्भमा दुई शब्द बोलिदिनु हुन म हाम्रा समाजका अध्यक्ष श्री केदार प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो संस्थाका सचिवज्यू, यहाँ उपस्थित हुने वडा अध्यक्षज्यू, म अभिनन्दन हुने मोहनलाल पराजुली बा, ईश्वरी दाई लगायत हाम्रो सम्पूर्ण यहाँ उपस्थितलाई म के भन्न चाहन्छु भने अब ज्येष्ठतम नागरिकलाई अभिनन्दन गर्दै जानुपर्छ भन्ने हाम्रो ज्येष्ठ नागरिक समाज राष्ट्रिय ज्येष्ठ नागरिक समाजको उद्देश्य भएको हुनाले हाम्रो अभिनन्दन गर्ने काम यहीँबाट सुरु भयो। आज हामी तिनजनालाई भरे 3 बजेसम्ममा तिनजनालाई अभिनन्दन गरिसक्छौँ र हाम्रो हिजोको निर्णय अपरझटको निर्णय भयो। म किनभने म यहाँ थिइनँ एउटा कान्छो छोरो छँदैको ठाउँमा र बालाई अभिनन्दन गर्ने क्रम अब सुरु गरौँ र म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब अलिकति यो विषयमा केही कुराहरू वडा कार्यालय, हाम्रो 2 नम्बर वडा कार्यालयले पनि मतलब चाहिँ यसमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। र अस्ति भर्खरै पनि ज्येष्ठ नागरिकहरूलाई तीर्थाटन गराउने, भ्रमण गराउने, दृश्यावलोकनहरू गराउने सन्दर्भमा पनि वडा कार्यालयबाट हाम्रो अध्यक्षज्यूले चाहिँ नि
सम्मान गरिसकेपछि उहाँको राख्नु नि,
सम्मान गरिसकेपछि गर्नु कि अहिले नै सुरु गरौँ हो।
सम्मान गरिसकेपछि
यो क्रम चाहिँ अगाडि बढिरहेको छ र हामीले करिब करिब 70 जना ज्येष्ठ नागरिकहरूलाई तीर्थाटन गराएर, भ्रमण गराएर हामीले लिएर आयौँ र त्यसमा हाम्रो वडा नम्बर 2 को विशेष भूमिका छ। त्यसमा माधव सर नै अग्रणी स्थानमा हुनुहुनेछ भन्ने हामीलाई लागेको छ। र अब यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति म अब अभिनन्दनै सुरु गरौँ अनि भरे लास्टमा गरौँ कि त्यसो गरौँ। अब यो अभिनन्दनको कार्यक्रम चाहिँ भएको हुनाले अब अभिनन्दन कार्यक्रमका लागि हामी अगाडि बढ्दैछौँ र यो अभिनन्दन कार्यक्रममा भाग लिइदिनु हुन सम्पूर्ण साथीहरू, सम्पूर्ण शुभचिन्तक, इष्टमित्र, नातागोता, कुलकुटुम्ब सबैलाई हार्दिक अनुरोध गर्दै यसको अगुवाई चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यू माधव
उहाँले अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। भन्नु न।
होइन, सबैले गरौँ न यसो गरौँ। मलाई एउटा चिज म यो लाएर गरिदिन्छु, हजुरहरूले अरूलाई।
कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा हाम्रो समाजको चाहिँ के अरे अध्यक्ष चाहिँ केदार प्रसाद नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल बुवा, हजुरको एकदम दीर्घायुको कामना गर्दछु।
जय कल्याण।
दोसल्ला ओढाएर
मलाई यो गरेको मलाई सब साह्रै खुसी लागेको छ।
लु दाजु, अरू
तपाईँहरूले भन्नु मैले मान्ने मेरा दाजु अग्रज माननीय दाजुभाइ साथीभाइ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यति गरिदिनु भयो, म खुब खुसी भएँ, मलाई खुसी लाग्यो।
बुवालाई च्यवनप्रास ल्याइदिएका छौँ हामीले।
ल ठिक।
एक एक चमच चाहिँ यसो बिहान बेलुका चाट्नु होला।
हजुर, हस् हस्,
त्यसले अझै तगडा बनाउँछ मान्छेलाई, त्यो त्यति गरिदिनु होला।
खै कुमार कता आएन?
र यति भन्दै अब हाम्रो यो अध्यक्ष के अरे अभिनन्दनको कार्यक्रम पनि सकिएको छ। र अब यो अभिनन्दन कार्यक्रमका बारेमा केही
हजुर।
समापन भएको।
कुराहरू गरिदिने का निम्ति र समापन गरिदिनका निम्ति म आदरणीय अध्यक्षज्यू श्री माधव कोइरालाज्यूलाई हार्दिक।
समापन भन्दा अगाडि भयो भने त बोल्।